12 वर्ष अगाडि उसले 25 जना नेपालीलाई मारेको थियो। फेरि अहिले ऊ फर्किएको छ। चितवनको कुनै शान्त गाउँमा रातको 12 बज्छ। चारैतिर सुनसान छ। टोलाएका कुकुरहरू भुक्न थाल्छन् र अचानक जमिन हल्लिन थाल्छ। मध्यरातमा जब मानिसहरू गहिरो निद्रामा हुन्छन्, तिनै मानिसको काल बनेर ढोका ढकढक्याउन पुग्छ एउटा असाधारण प्राणी। यो कुनै काल्पनिक कथाको राक्षस होइन। यो हो नेपालको इतिहासकै सबैभन्दा चर्चित, विवादित र खतरनाक जङ्गली हात्ती ध्रुवे, जसलाई मार्न सरकारले नेपालको इतिहासमै पहिलो पटक सुट एट साइट अर्थात् देख्ने बित्तिकै गोली हान्ने डेथ वारेन्ट जारी गर्यो, जसलाई सेनाले घेरेर सुट गर्यो। गोली लाग्यो तर ऊ मरेन। ऊ त झन शक्तिशाली भएर फर्कियो। विश्वभर जसलाई वर्ल्ड मोस्ट डेन्जरस एलिफेन्ट भनेर चिनिन्छ। तर के तपाईँलाई थाहा छ, यो हात्ती जन्मिँदै किलर थिएन। यसको यो भयानक रूपको पछाडि छ एउटा अधुरो प्रेम कहानी, बदलाको आगो र मान्छेले गरेको एउटा ठुलो भुल। आजको भिडियोमा हामी ध्रुवेको यही कहानी सुरुदेखि अन्त्यसम्म पुरै डिटेलमा हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो स्टोरीले तपाईँको होस उडाइदिनेछ। कहानी सुरु हुन्छ 2066 सालबाट। त्यति बेलासम्म चितवनको जंगलमा धेरै हात्तीहरू थिए, तर ध्रुवे भन्ने नाम कसैलाई थाहा थिएन। ऊ केवल जंगलको एउटा सामान्य युवा भाले हात्ती मात्रै थियो। तर 2066 सालको एक साँझ चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको नेपाली सेनाको गोरखनाथ गण अन्तर्गतको ध्रुव पोस्ट आसपासमा एउटा ठूलो हलचल मचियो। जंगलबाट एउटा विशाल भाले हात्ती निकुञ्जको सुरक्षामा खटिएका सेनाको क्याम्पतिर अघि बढ्यो। उक्त पोस्टमा नेपाली सेनाले पालेकी एउटी सुन्दर पोथी हात्ती थिइन्। जंगली भाले हात्तीहरू प्राय घरपालुवा पोथी हात्तीप्रति आकर्षित हुने गर्छन्। ध्रुवे पनि तिनै पोथी हात्तीलाई लिएर जंगलतिर भाग्न चाहन्थ्यो। उनीहरूको भाषामा यो प्राकृतिक मिलनको प्रयास थियो। तर सैनिकको कडा सुरक्षा र साङ्लोमा बाँधिएकी पोथी हात्तीलाई ध्रुवेले लैजान सकेन। आफ्नो प्रेम असफल भएपछि त्यो हात्ती यति धेरै रिसायो कि उसले सेनाको पोस्टमा ताण्डव मचाउन थाल्यो। ब्यारेकका पर्खालहरू भत्काइदियो, सेनाका जनावरलाई लखेट्यो र क्याम्पभरि आतंक फैलायो। पोथी हात्ती लैजान नसके पनि त्यस रात उसले सेनाको सातो लियो। लगत्तै सुरक्षाकर्मी र निकुञ्जका अधिकारीले गोरखनाथ गढको ध्रुव पोस्टको नामबाट त्यो आतंक हात्तीको नाम राखिदिए ध्रुवे। ध्रुवेको पहिलो आतंक त सुरुवात मात्रै थियो। त्यसपछि उसले चितवन आसपासका गाउँहरूमा आफ्नो उपस्थिति जनाउन थाल्यो। 2066 साल माघ 22 गते पश्चिम चितवनको जगतपुरमा रहेको घोइलागिरीमा जंगल र बस्तीको सिमानामा एउटा मन्दिरको उद्घाटन हुँदै थियो। गाउँले पुजारी र निकुञ्जका अधिकारीहरू खुसी मनाउँदै थिए, तर त्यो खुसी धेरै बेर टिकेन। अचानक जंगलको झाडी फाडेर ध्रुवे देखा पर्यो। मानिसहरूको भागाभाग मचियो। भागदौडकै क्रममा ध्रुवेले नेपाली सेनाका जवान रिद्धि बेडदोङलाई किच्यो। ध्रुवेको हातबाट भएको यो नै पहिलो दर्ता भएको मानवीय हत्या थियो। यो घटनाको ठिक 3 दिनपछि अर्थात् 2066 माघ 25 गते फेब्रुअरी 14 भ्यालेन्टाइन डेको रात चितवन निकुञ्जभित्र रहेको प्रसिद्ध र विलासी रिसोर्ट टाइगर टप्समा विदेशी पर्यटकहरू भ्यालेन्टाइन डेको उत्सव मनाउँदै थिए। उज्यालो।